नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
धादिङको धार्केमा फेरि सडक अवरुद्ध, पुलमा अर्को भ्वाङ पर्यो। वैकल्पिक सडक प्रयोग गर्न प्रहरीको अनुरोध। रासोपालाई सरकारमा सहभागी गराउने बारे छलफल गर्न सत्तारूढ दलहरूको बैठक बस्दै प्रधानमन्त्री प्रचण्डले दम्भ देखाए गठबन्धन कुनै पनि बेला तोडिन सक्ने समाजवादी अध्यक्ष माधव नेपालको चेतावनी। 86 दिनदेखि भोक हडताल गरिरहेका प्यालेस्टाइनी नेताको इजरायलमा ज्यान गयो। आतंकवादी समूहमा लागेको, समर्थन गरेको र नागरिकलाई उक्साउने काम गरेको नेता अदानलाई आरोप। र एसएससी प्रिमियर कप क्रिकेट विजेतालाई खेलाडीलाई जनही 6 लाख पुरस्कार दिने सरकारको निर्णय। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धार्केमा फेरि सडक अवरुद्ध भएको छ। गणेश खोलामाथिको पुलमा फेरि भ्वाङ परेपछि सडक अवरुद्ध भएको हो। दिउँसो 12 बजेदेखि यो खण्ड हुँदै पृथ्वी राजमार्ग भएर चल्ने गाडी रोकिएका छन्। सडक खुलाउने प्रयास भइरहे पनि समय लाग्ने जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब परीक्षक डीएसपी सन्तुलाल प्रसाद जयसवारले बताउनु भएको छ। उहाँका अनुसार नेपाली सेना, सडक विभागका कर्मचारी लगायतको टोलीले सडक बनाउने काम गरिरहेको छ। अस्ति सोमबार दिउँसो 4 बजेदेखि बन्द सडक हिजो बिहान 10 बजे बल्ल एकतर्फी खुलाइएको थियो। 18 घण्टासम्म सडक अवरुद्ध हुँदा हिजो रातिसम्म नै जाम भएको थियो। सडक दुईतर्फी खुलाउने प्रयास भइरहेको बेलामा फेरि आज अर्को भुवाङ परेको छ। सडक अवरुद्ध भएपछि प्रहरीले आज पनि वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। पूर्व पश्चिमबाट काठमाडौँ भित्रने र काठमाडौँबाट बाहिरिने गाडीले हेटौडा काठमाडौँ र काठमाडौँ नुवाकोट गल्छीको बाटोलाई वैकल्पिक बाटोको रूपमा प्रयोग गर्न सक्नेछन्। धादिङ, नुवाकोट र रसुवाबाट काठमाडौँ भित्रने र बाहिरिनेले नुवाकोटको त्रिशुलीबाट छहरे ढिकुरेको सडक प्रयोग गर्न सक्नेछन्। यस्तै पूर्व पश्चिमबाट काठमाडौँ आउजाउ गर्नेले हेटौडा हुँदै दामन पालुङबाट नौबिसे निस्कने बाटो प्रयोग गर्न सक्नेछन्। पृथ्वी राजमार्ग भएर दैनिक हजारौं संख्यामा गाडी र यात्रु ओहोरदोहोर गर्ने गरेका छन्। काठमाडौँसँग जोडिएको मुख्य राजमार्ग भएकाले यो सडक खण्ड अवरुद्ध भए तरकारीदेखि खाद्यान्न र इन्धन ढुवानीमा समेत असर पर्ने गर्छ। दार्चुलाको ब्यास गाउँपालिका 1मा हिम पहिरोमा परेर सम्पर्कविहीन रहेका 5 जनामध्ये 2 महिला र 1 पुरुषको शव आज फेला परेको छ। हिजो मंगलबारदेखि हिम पहिरोमा परेर सम्पर्कविहीन रहेका यार्सा संकलक मध्ये 7 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको थियो भने 5 जना सम्पर्कविहीन भएका थिए। दार्चुलाको छाङरुङमा रहेको सशस्त्र प्रहरी बल 50 नम्बर गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब परीक्षक ईश्वरी दत्त भट्टले केही बेर अघि बेपत्ता भएको ठाउँबाट झण्डै 2.5 किलोमिटर तल हिउँभन्दा बाहिर 3 जनाको शव भेटिएको जानकारी दिनुभएको छ। शव भेटिएपछि स्थानीय नेपाल प्रहरी र हाम्रो टोली अस्पताल घटनास्थल पुगेको सकेको छ उहाँले भन्नुभएको छ। शव भेटिए पनि पहिचान भने खुलिसकेको छैन। हिजो दिउँसोदेखि सशस्त्रको टोली उद्धार तथा खोजीमा खटिएको भए पनि लगातारको हिमपात र वर्षाको कारण कठिनाई भइरहेको थियो। हिजो पनि राति 9:30 बजेसम्म खोजीमा जुट्यो उहाँले भन्नुभएको छ। आज पनि बिहानैदेखि टोली खटिएको छ। उहाँका अनुसार सो क्षेत्र यार्सा संकलन गर्न तिरपालमा बसिरहेको बेलामा हिउँ पहिरो गएको हो। तनहुँको बन्दीपुर गाउँपालिका 5 याम्पा आँधी खोलामा ट्रकले घरमा ठक्कर दिँदा 9 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटनामा घाइते हुनेमा धेरै बालबालिका रहेका छन्। ना 4 ख 1973 नम्बरको ट्रकले विद्यालय जान तयार भएका बालबालिका जम्मा भएको घरलाई ठक्कर दिएको हो। दुर्घटनामा 41 वर्षीय चेतबहादुर घरती, 70 वर्षीय सनबहादुर भुजेल, 11 वर्षीय आयुष भुजेल, 7 वर्षीय आयुषा भुजेल, 10 वर्षीय ईश्वर भुजेल, 8 वर्षीय घैटे भुजेल, 10 वर्षीय जस्मी भुजेल, 7 वर्षीय सानुभाइ भुजेल र 35 वर्षीय शान्ति भुजेल रहेका छन्। ट्रक चालक आबु खैरनी प्रहरीको नियन्त्रणमा रहेको छ। अहिले सडक अवरुद्ध रहेको छ। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ। दाङको तुलसीपुरमा 19 वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा तुलसीपुरकै 16 वर्षीय एक किशोर पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 घर भई दाङकै बबई गाउँपालिका 6 मा पर्ने मामा घर बस्दै आएका 16 वर्षीय किशोरलाई प्रहरीले पक्राउ गरेको हो। तुलसीपुर 6 की एक 19 वर्षीय युवतीले मंगलबार इलाका प्रहरी कार्यालय तुलसीपुरमा पुगेर आफूलाई ती किशोरले बलात्कार गरेको उजुरी दिएपछि त्यही दिन प्रहरीले ती किशोरलाई पक्राउ गरेको थियो। पीडित युवतीले ती किशोरले आफूलाई ललाई फकाई वैशाखको 16 गते बाँकेको नेपालगञ्ज लगेको र त्यही दिन राति 9 बजेतिर तुलसीपुर 3 मा पर्ने आफ्नो खाली घरमा लगेर बलात्कार गरेको जाहेरीमा उल्लेख गरेकी छिन्। सत्तारूढ दलहरूको बैठक आज दिउँसो 3 बजे बस्दैछ। उपनिर्वाचन सकिएपछि प्रधानमन्त्रीले रासोपालाई सरकारमा ल्याउन पहल गरिरहँदा सत्तारूढ दलको बैठक बोलाइएको हो। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्रीले रासोपालाई सरकारमा ल्याउनको लागि सत्तारूढ दलहरूसँग छलफल गर्न लागेका हुन्। प्रधानमन्त्रीले गत आइतबार रासोपासँग यसबारेमा छलफल गरेका थिए भने रासोपा अध्यक्ष रवि लामिछानेले हिजो मंगलबार कांग्रेस सभापति शेरबहादुर देउवासँग भेट्नु भएको थियो। रासोपालाई सरकारमा ल्याउने भएपछि मन्त्रालय बाँडफाँडमा पुनः सत्तारूढ दलहरूको बीचमा नयाँ भागबण्डा गर्नुपर्ने हुन्छ। रासोपाले सरकारमा सहभागिताको बारेमा शुक्रबार निर्णय लिने बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री प्रचण्डले दम्भ देखाए गठबन्धन कुनै पनि बेला तोडिन सक्ने चेतावनी दिनुभएको छ। आज बिहान वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले यस्तो चेतावनी दिनुभएको हो। गठबन्धन टिकाउने हो भने सबैलाई सम्मानजनक व्यवहार हुनुपर्ने भन्दै उहाँले कर्णालीमा माओवादीले गरेको व्यवहार आफूलाई स्वीकार्य नहुने बताउनु भएको छ। अध्यक्ष नेपालले भन्नुभएको छ, कर्णालीमा हाम्रो पार्टीलाई पुरै बेवास्ता गरिएको छ। सरकारमा एकलोटी गर्न खोजिएको छ। यो राम्रो होइन। गठबन्धन टिकाउने कुरा भइरहेको छ, तर हामीलाई बाइपास गरेर पीडा दिएको छ। यसले गठबन्धन धरापमा पार्न सक्छ। अध्यक्ष नेपालले सत्ता गठबन्धनले देश र जनताको पक्षमा काम गरोस् भन्ने आफ्नो अपेक्षा रहेको पनि बताउनु भएको छ। उहाँले आफू प्रधानमन्त्री हुँदा राज्य सत्ताको कुनै दुरुपयोग नगरी देश विकासको लागि महत्त्वपूर्ण भूमिका खेलेको पनि दावी गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राजनीतिक दलका नयाँ पुराना सबै नेताहरूप्रति चर्को आक्रोश पोख्नु भएको छ। उहाँले मंगलबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत नयाँ पुराना सबै नेताहरूलाई चोरको संज्ञा दिनुभएको छ। उहाँले कुनै नेताहरूलाई देशको माया समेत नभएको आरोप लगाउनु भएको छ। 2079 सालको वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा शाह स्वतन्त्र उम्मेदवारी दिएर भारी मतान्तरसहित काठमाडौँको मेयर पदमा विजयी हुनुभएको थियो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले कुनै पनि बहानामा प्रेसमाथि अंकुश लगाउन नहुने बताउनु भएको छ। बुधबार विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रेस जगतले निष्पक्ष, स्वतन्त्र र मर्यादित भई घृणायुक्त अभिव्यक्तिबाट पृथक भएर काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले स्वतन्त्र प्रेसका मूल्य मान्यतालाई आत्मसात गर्दै आम जनतालाई सुसूचित गराउने वातावरण सरकारले तयार पार्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, स्वतन्त्र प्रेसको मूल्य मान्यतालाई आत्मसात गर्दै आम जनतालाई सुसूचित गराउने वातावरण सरकारले तयार बनाउनुपर्छ। कुनै पनि बहानामा प्रेसमाथि अंकुश लगाउनु हुँदैन। उहाँले मुलुकको मर्म बमोजिम प्रेसको रक्षा गर्नु सबैको दायित्व रहेको पनि बताउनु भएको छ। त्यस्तै पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले प्रेसलाई नियन्त्रण, आक्रमण, आफ्नो अनुकूल लेख्न लगाउने प्रवृत्ति अझै कायम रहेको पनि बताउनु भएको छ। उहाँले नेपालमा अझै प्रेसमाथि नियन्त्रण तथा आक्रमणका घटना हुँदै आएकोले नेपालमा प्रेस स्वतन्त्रताको सवालमा सुरक्षित छौं भन्ने अवस्था नभएको बताउनु भएको छ। उहाँले प्रेस स्वतन्त्रतामाथि राज्य पक्ष तथा गैर राज्य पक्षबाट आक्रमण गर्नेलाई कानुनी रूपमा कारवाही गर्ने प्रक्रियाको थालनी हुन जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले नेपालमा प्रेसमाथि आक्रमण गर्नेहरू अहिलेसम्म कानुनी दायरामा नआएको पनि बताउनु भएको छ। उहाँले अझै पनि नेपालको पत्रकारिता क्षेत्रसँग सम्बन्धित विभिन्न कानुन निर्माण हुन नसकेको भन्दै सरकारले तत्काल पत्रकारिता क्षेत्रसँग सम्बन्धित विभिन्न कानुन बनाउन आवश्यक रहेको बताउनु भएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
धादिङको धार्केमा फेरि सडक अवरुद्ध, पुलमा अर्को भ्वाङ पर्यो, वैकल्पिक सडक प्रयोग गर्न प्रहरीको अनुरोध। रासोपालाई सरकारमा सहभागी गराउने बारे छलफल गर्न सत्तारूढ दलहरूको बैठक बस्दै प्रधानमन्त्री प्रचण्डले दम्भ देखाए गठबन्धन कुनै पनि बेला तोडिन सक्ने समाजवादी अध्यक्ष माधव नेपालको चेतावनी। 86 दिनदेखि भोक हडताल गरिरहेका प्यालेस्टाइनी नेता अदानको इजरायलमा ज्यान गयो। आतंकवादी समूहमा लागेको, समर्थन गरेको र नागरिकलाई उक्साउने काम गरेको नेता अदानलाई आरोप। र एसएससी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई जनही 6 लाख पुरस्कार दिने सरकारको निर्णय।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौं काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
आहा, आहा, क्या मिठो पास्ता यार। पास्ता होइन, नुडल्स हो। पास्ता नुडल्स हो। पास्ता हो, नुडल्स हो। पास्ता पास्ता हो, पास्ता।
नुडल्स
अब तपाईँ खाएर भन्नुहोस्, पास्ता हो कि noodles? 2 PM Italia Napolitana pasta noodles. Like pasta, like noodles.
Like pasta, like noodles.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनका पोल्ट्री व्यवसायी शङ्कर कडेल मृत्यु प्रकरणमा उनका परिवारले दुईजना विरुद्ध आत्महत्या दुरुत्साहनको उजुरी दिएका छन्। मानसिक यातनाको कारण कडेलले आत्महत्या गरेको भन्दै आत्महत्या दुरुत्साहन मुद्दामा उनको परिवारले प्रहरीमा किटानी जाहेरी दिएको नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालले जानकारी दिनुभएको छ। अनमोल फिड कम्पनीका 85% सेयर खरिद गरेका व्यवसायी प्रदीप रुङ्गटा र कम्पनीमा कार्यरत चार्टर्ड एकाउन्टेन्ट जीवन रावल लगायत विरुद्ध किटानी जाहेरी परेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। भरतपुर महानगरपालिका 3 बेलचोक स्थित आफ्नै कार्यालयमा मंगलबार साँझ झुन्डिएको अवस्थामा कडेल मृत फेला परेका थिए। त्यही उनको सुसाइड नोट समेत फेला परेको थियो। केही महिना अघि कडेलले आफ्नो नेतृत्वको अनमोल फिड्स प्रणालीमा संकट देखेपछि केही सेयर बाँकी राखेर 85% सेयर प्रदीप रुङ्गाटालाई बेचेका थिए। सेयर बिक्रीपछि आन्तरिक हिसाब मिलानको क्रममा रुङ्गाटा र रावलले मानसिक दबाब दिएको उनको सुसाइड नोटमा उल्लेख भएको प्रहरीको भनाइ छ। उजुरीपछि उनीहरूको खोजी थालेको प्रहरीले जनाएको छ। यसैबीच नेपाली कांग्रेस चितवनका सभापति खनालले आज विज्ञप्ति जारी गर्दै यो घटनाको न्यायिक छानबिन गर्न माग गरेका छन्। उनले जारी गरेको विज्ञप्तिमा कडेलको हस्ताक्षर भएको नोटमा उल्लेखित पात्र प्रवृत्ति र वर्तमान आर्थिक अवस्थाको गम्भीर संकेत गरेको भन्दै संवेदनशील भई राज्यको तर्फबाट घटनाको छानबिन गर्न माग गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले संसदको बजेट अधिवेशन वैशाखको 24 गते बोलाउन विशेष सिफारिस गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले संसद बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभएको छ। यो अधिवेशनमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट पेश हुनेछ। संसदको हिउँदे अधिवेशन शुक्रबार राति 12 बजेदेखि अन्त्य भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको जेलमा 86 दिनदेखि भोक हडताल गरिरहेका प्यालेस्टाइनका नेता खदिर अदानको ज्यान गएको छ। इस्लामिक जिहाद समूहका वरिष्ठ सदस्य 45 वर्षका अदानको हिजो निधन भएको इजरायलको जेल सेवाले जनाएको छ। उहाँले बेहोस अवस्थामा पाइएको र उपचारको लागि तेल अबिबमा रहेको अस्पताल पुर्याए पनि बचाउन नसकेको जेल सेवालाई उद्धृत गर्दै the times of इजरायलले जनाएको छ। नेता अदानलाई आतंकवादी समूहमा लागेको, समर्थन गरेको र नागरिकलाई उक्साउने काम गरेको आरोपमा गएको फेब्रुअरी 5 मा पक्राउ गरिएको थियो। पक्राउ परेपछि उहाँले अनसन थाल्नु भएको थियो। जेलमा रहेर स्वास्थ्य परीक्षण वा उपचार गराउन अस्वीकार गर्नुभएको थियो। प्यालेस्टाइनले जेलमा रहेकै अवस्थामा अदानको ज्यान गएको विषयलाई छानबिन गर्न माग गरेको छ। कालिका समाचारमा अब खेल समाचार। एसएससी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई सरकारले जनही 6 लाख रुपियाँ नगद पुरस्कार दिने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले खेलाडीहरूलाई जनही 6 लाख रुपियाँ र अफिसियललाई जनही 3 लाख रुपियाँ नगद पुरस्कार दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। मंगलबार भएको फाइनलमा युएईलाई हराउँदै नेपाल एसएससी प्रिमियर कप विजेता बनेर एसिया कप क्रिकेटमा छनौट भएको थियो। खेलकुद पुरस्कार कार्यविधि अनुसार एसएससी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई जनही 5 लाख रुपियाँ पुरस्कार पाउने थिए। मन्त्री परिषदले कार्यविधिमा भएको भन्दा 1 लाख बढाएर पुरस्कार घोषणा गरेको हो। बैठकले किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि आवश्यक रकमको व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा गर्ने निर्णय पनि गरेको बताइएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
धादिङको धार्गेमा फेरि सडक अवरुद्ध, पुलमा अर्को भ्वाङ पर्यो, वैकल्पिक सडक प्रयोग गर्न प्रहरीको अनुरोध। रासोपालाई सरकारमा सहभागी गराउने बारे छलफल गर्न सत्तारूढ दलहरूको बैठक बस्दै प्रधानमन्त्री प्रचण्डले दम्भ देखाए गठबन्धन कुनै पनि बेला तोडिन सक्ने समाजवादी अध्यक्ष माधव नेपालको चेतावनी। 86 दिनदेखि भोक हडताल गरिरहेका प्यालेस्टाइनी नेताको इजरायलमा ज्यान गयो, आतंकवादी समूहमा लागेको, समर्थन गरेको र नागरिकलाई उक्साउने काम गरेको नेता अदानलाई आरोप। र एसिसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई जनही 6 लाख पुरस्कार दिने सरकारको निर्णय।
एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।